भर्खरै मात्रै रवि लामिछाने छुटेका छन्। एकदमै निकै खुसीको खबर छ। जेनजेडका युवाहरूले नक्खु कारागारभित्रै गएर उनलाई रिहाई गरेका छन्। नक्खु कारागारबाट श्रीमती निकिता पौडेलको जिम्मेवारीमा रवि लामिछानेलाई सकुशल तरिकाले छाडिएको छ। एकातिर सरकार पल्टियो, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए, अर्कोतिर रवि लामिछाने नक्खु कारागारबाट रिहाई भए। बालेन शाहले पनि हिजो मात्र एउटा स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसले चाहिँ धेरैको एउटा ध्यानाकर्षण भयो। अन्तत पछि हट्दैन भनेका प्रधानमन्त्रीले समेत घोडा टेकिसके। अब यति बेला उनी कहाँ छन् भनेर जेनजेडका युवाहरू चारैतिर फैलिएका छन्। रवि लामिछाने बाहिर निस्किएपछि जेनजेडकै युवाहरूकै जिम्मेवारीमा उनलाई छाडिएको छ। उनको श्रीमतीको जिम्मेवारी र जेनजेडका युवाहरूले सकुशल उनलाई रिहाई गरेका छन्। अब चाहिँ हाम्रो देश बन्नबाट कसैले पनि रोक्न सक्दैन भनेर युवाहरूको एउटा चासो छ। तपाईँहरूले के लाग्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला।